नमस्कार। यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ आजका मुख्य समाचार। रूपन्देहीका सडक पूर्वाधार राम्रो भएर पनि दुर्घटना धेरै हुन्छ, इन्सपेक्टर केसी। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीकी प्रमुख इन्सपेक्टर रन्जु केसीले ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएकाले सबै सरोकारवाला निकायले ध्यान दिन जरुरी भएको बताएकी छिन्। रूपन्देही ट्राफिकमा आफ्नो कार्यकाल सकिएर जान लागेकी केसीले सोमबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै अन्य जिल्लाको तुलनामा यहाँ सडक लगायतका पूर्वाधार राम्रो भए पनि दुर्घटना धेरै हुने गरेको बताइन्। उनले भनिन्, चालकको लापरवाही हो वा सडक निर्माणकै क्रममा त्रुटिपूर्ण भएर हो भन्ने लगायतका विषयमा खोजी गर्न आवश्यक छ। केसी रूपन्देही ट्राफिक प्रहरी कार्यालयको प्रमुख जिम्मेवारी 14 महिनासम्म सम्हालेर सरुवा भएपछि बिदाई भएर जाने तयारीमा छिन्। रूपन्देही ट्राफिक प्रहरी प्रमुख भएर नेतृत्व सम्हाल्ने उनी पहिलो महिला प्रहरी हुन्। रूपन्देहीमा बढ्दो सहरीकरण, पार्किङ स्थलको अभाव, बढ्दो जनसङ्ख्या र सवारी साधनको बढ्दो चाप लगायतका कारणले ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बन्दै गइरहेको उनले बताइन्। पार्टी एकतामा सहभागी नभएका जनार्दन शर्माको नयाँ अभियान घोषणा। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतको पार्टी एकता प्रक्रियामा सहभागी नभएका जनार्दन शर्माले नयाँ अभियान घोषणाको तयारी गरेका छन्। उनले मंगलबार ललितपुरमा पत्रकार सम्मेलन गरेर प्रगतिशील अभियान नेपाल घोषणा गर्न लागेका हुन्। सो अभियानबारे जानकारी दिन ललितपुर स्थित सत्कार रेस्टुरेन्टमा पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समितिको बैठक नेता जनार्दन शर्माले बहिष्कार गरेका छन्। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक। सोमबार कार्तिक 17 गते बसेको मन्त्री परिषदका निर्णयहरू सार्वजनिक भएका छन्। मंगलबार सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले हिजो बसेको मन्त्रीपरिषद बैठकमा 13 निर्णय सार्वजनिक गरेका हुन्। मन्त्रीपरिषद बैठकले वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा नेपाल न्याय सेवा सरकारी वकिल समूहका सहन्यायाधिवक्ता घनश्याम ओझालाई तोक्ने निर्णय गरेको छ। गोर्खाबाट निकोलस भुसाल पक्राउ। निकोलस भुसाल पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई गोर्खाबाट पक्राउ गरेको हो। उनी गोर्खा नगरपालिका 8 सरस्वती आश्रमबाट मंगलबार पक्राउ परेका हुन्। उनले यसअघि सामाजिक सञ्जाल मार्फत विवादास्पद अभिव्यक्ति दिएका थिए। प्रहरीले उनलाई निगरानीमा राखेको थियो। हिम पहिरोमा बेपत्ता दुई इटालियन आरोहीको शव फेला। गोर्खाको चुम्नुब्री गाउँपालिका 1 स्थित पाङबारी हिमालमा 5 दिनदेखि बेपत्ता दुई इटालियन आरोहीको शव आज फेला परेको छ। प्रहरीका अनुसार पाङबारी हिमालको पहिलो शिविरमा इटालीका 51 वर्षीय फारोनातो स्टेफानो र 28 वर्षीय कापुतो अलेसान्द्रोको शव फेला परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले जानकारी दिए। हितेन्द्रको पुनर्बहाली सम्बन्धी रिटमा कारण देखाउ आदेश। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले दायर गरेको रिटमा कारण देखाउ आदेश दिएको छ। न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले हितेन्द्रले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गर्दै छलफल गर्न दुवै पक्षलाई बोलाएको छ। उनले सरकारले आफूलाई गैरकानुनी रूपमा पदबाट हटाएको भन्दै पुनर्बहालीका लागि माग राख्दै सर्वोच्चमा रिट दायर गरेका थिए। भारतमा मतदाता सूची सुधार अभियान सुरु। भारत सरकारले मंगलबारदेखि देशव्यापी रूपमा आफ्नो मतदाता सूचीको सामूहिक संशोधन प्रक्रिया प्रारम्भ गरेको छ। यो अभियानलाई विशेष गहन संशोधन स्पेशल इन्टेन्सिभ रिभिजन SIR भनिएको छ। SIR लाई मानवाधिकार र नागरिक अधिकार कर्मीहरूले विवादास्पद बताउँदै विश्वकै सबैभन्दा ठूलो लोकतन्त्रमा लाखौं नागरिकको मताधिकार जोखिममा पार्ने चेतावनी दिएका छन्। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्न सक्नुहुन्छ। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। हवस् त, नमस्कार।